नियमित अन्तर्राष्ट्रिय उडानमा फर्किने घोषणा गरेको बीबी एयरवेज उडानभन्दा पनि लाइसेन्स जोगाउने खेलमा लागेको देखिएको छ। नियमअनुसारको प्रक्रिया पूरा नगरी बीबी एयरवेज अहिले सर्वोच्च अदालतमा पुगेको छ। बीबी एयरवेजको निलम्बनमा परेको इजाजत 2078 पुस 19 गते नवीकरण भएको थियो। बीबी एयरवेजले खारेजको अवस्थामा पुगेको एयरलाइन्सको इजाजत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट नवीकरण गराएको थियो। इजाजत नवीकरणसँगै बीबी एयरवेजले एओसीका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणमा निवेदन दर्ता गराएको थियो। प्राधिकरणले एओसी दिनुअघि विभिन्न 5वटा प्रक्रिया पूरा गर्छ। 3 चरणको प्रक्रिया पूरा गरेपछि प्राधिकरणले जहाज ल्याउन पाउने गरी बीबी एयरवेजलाई एनओसी दिएको थियो। त्यसभन्दा पहिले नै नेपाल नागरिक उड्डयन प्राधिकरणले शर्तसहित बीबी एयरवेजको व्यावसायिक योजना समेत स्वीकृत गरेको थियो। शर्त अनुसारका काम गरेर उडानमा फर्किने भन्दा पनि एयरलाइन्सको लाइसेन्स जोगाउँदै एओसी बिउताउने खेलमा रहेको बीबी एयरवेजले तोकेको समयमा कुनै जहाज ल्याउन सकेन। जहाज ल्याउनु पर्ने समय सकिनु एक दिन अघि बीबी एयरवेजले ड्रुक एयरको जहाज मार्फत प्रुफिङ उडान अनुमति पाएको थियो। त्यसका लागि बीबी एयरवेजले राज्य शक्तिको दुरुपयोग गरेर नेपाल नागरिक उड्डयन प्राधिकरणमा दबाब दिएको थियो। ड्रुक एयरको जहाज मार्फत प्रुफिङ उडान त भयो, तर उडानपछि थप प्रक्रिया अगाडि बढ्न सकेन, किनकि बीबी एयरवेजको इजाजत अवधि सकिएको थियो। बीबीले ड्रुक एयरको जहाज मार्फत प्रुफिङ उडान 2081 को फागुनमा गरेको थियो, तर बीबी एयरवेजको लाइसेन्स अवधि 2081 को पुसमा नै सकिएको थियो। त्यसपछि पनि नागरिक उड्डयन प्राधिकरणको शर्त अनुसार बीबी एयरवेजले कुनै प्रक्रिया अगाडि नबढाई लाइसेन्स नवीकरणका लागि पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निवेदन दियो। मन्त्रालयले लाइसेन्स नवीकरण नहुने जानकारी गरायो। मन्त्रालयको निर्णय विरुद्ध बीबी एयरवेज यही भदौ 10 गते सर्वोच्च अदालत गएको थियो। सर्वोच्चले भदौ 11 गते कारण देखाउ अल्पकालीन अन्तरिम सहित छलफलमा बोलाउने आदेश सुनाएको थियो, जसका कारण सबै प्रक्रिया यथास्थितिमा रोकिएको छ। त्यसपछि मुद्दाको सुनवाई भएको छैन। मन्त्रालयले अहिले सबै कागजपत्र अदालतमा बुझाइसकेको छ। बीबी एयरवेजको लाइसेन्स नवीकरण हुने या नहुने विषय अब अदालतको फैसलापछि मात्रै तय हुनेछ। नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत भएको बीबी एयरवेजको व्यावसायिक योजना पनि पत्यारिलो छैन। सुरुमा दुईवटा एयरबसका न्यारो बडी जहाज ल्याएर उडान सुरु गर्ने योजना बनाएको बीबीले कुल लागत 2 अर्ब 53 करोड रुपैयाँ अनुमान गरेको छ, जसमा 30% स्वपुँजी र 70% ऋण लगानी हुने अनुमान गरिएको थियो। स्वपुँजीसँगै ऋण कहाँबाट ल्याउने भन्ने कुराको विश्वसनीय आधार योजनामा प्रस्तुत गरेको थिएन। ऋणको लागत अनुमान पनि औसत 10% गरिएकोमा यो पनि भरपर्दो छैन। बीबी एयरवेजले वित्तीय व्यवस्थालाई ख्याल नगरी योजना प्रस्तुत गरेको पाइएको छ। आम्दानी र खर्चको प्रक्षेपणमा तालमेल नभएको, जहाज लिज संख्या र उडान पूर्वको तयारी पनि योजनामा देखिएको छैन। तर विभिन्न दबावका कारण बीबी एयरवेजका मालिक गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष भवन भट्ट एनओसी लिन सफल भएका थिए। त्यसपछि एओसी बिउताउने भवन भट्टको खेल पूरा भएन। अब बीबी एयरवेजले मन्त्रालयबाट लाइसेन्स नवीकरण गरेर ल्याएपछि पनि एओसी लिनका लागि सुरुवातको चरणबाट नै प्रक्रिया थाल्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 2068 सालमा स्थापना भएको बीबी एयरवेजले त्यसको एक वर्षपछि 2069 भदौ 28 गते काठमाडौँबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो। एउटा जहाज भाडामा लिएर उडान गरे पनि 3 महिनामै उडान बन्द गरेको थियो, जसका कारण बीबी एयरवेजको एओसी निलम्बनमा परेको थियो।